So फ्याफुला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ साथीहरू मैले new day new vlog start गरिसकेको छु, एकदमै फ्रेसली न्यू भ्लग हैन। अनि हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा। हेलो लासो फ्याफुला, मेरो नाम चाहिँ ग्रेस पाखरिन तामाङ हो। अनि आज चाहिँ साथीहरू शनिबारको दिन छ हैन। अनि यति धेरै गर्मी, यति धेरै गर्मी। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ एरियन?
Swimming pool.
हामी चाहिँ स्विमिङ पुल जाँदैछौँ। हजुरले सुनिहाल्नुभयो होला मेरो भान्जा एरियनको मुखबाट। सो हामी चाहिँ अहिले स्विमिङ पुल जाँदैछौँ विथ my whole family. आज हामी 1 2 3 4वटा गाडी जाँदैछौँ, which means like more than 20 people, like धेरै 20 जना जति जाँदैछौँ हामी चाहिँ होइन। सबैजना आफ्नो गाडी, सबैजना फ्यामिली टुगेदर भएर। अनि यस्तो धेरै गर्मी छ, अब के भन्नु र होइन। अनि साथीहरू हजुरहरूकोतिर नि गर्मी नै होला होइन। अब स्टे अब हुन्छ नि कुल रहन भन्न चाहन्छु म चाहिँ। हुनु त अब यसो पानीतिर अब खेलेर त होला नि, अब अरू त बिग्न भने के चाहिँ गर्नु र होइन। अनि अहिले चाहिँ हामी स्विमिङ पुलतिर जाँदैछौँ। अनि आज चाहिँ हामीले बार्बिक्यू पनि उतै पोलेर खाने भनेर चाहिँ चटपटे बार्बिक्यू सबै कुरोको बन्दोबस्त गरेर चाहिँ हामी जाँदैछौँ। सो हजुरहरूलाई म अहिले जाँदाखेरि चाहिँ मजाले त्यहाँनिर आज दिनभरिको भ्लगमा के के हुनेछ भनेर सबै कुरो यो भ्लगमै देखाउने छु। अनि मैले चाहिँ साथीहरू बिहानदेखि अब सबै कुरो म्यानेजमेन्ट गर्नुपर्ने होइन। अनि कुदेको कुदेकै गरेकोले गर्दा भ्याइनँ खाजा खानु। सो अहिले चाहिँ मैले खाजा खाँदैछु विथ 2 एग्स एन्ड चाउमिन छ। सो अब यो खाजा खाँदै जाउँ न त गाडीमा होइन। मैले चाहिँ किनभने बिहानदेखि केही भुँडीमा केही पसेको छैन नि त। सो त्यही भएर चाहिँ म चाहिँ खाजा पनि खाँदै जानु पर्यो गाडीमा भनेर चाहिँ मैले चाहिँ चाउमिन बोकिसकेको छु साथीहरू। अब त्यहाँ गएर कतिखेर पकाउने, कतिखेर पाक्ने, खाने होइन। सो त्यही भएर चाहिँ अलिकति चाहिँ पेट पूजा चाहिँ गरिहालौँ भनेर चाहिँ चेयर्स गाइस। अब एक बाइट चाहिँ खाइदिइहाल्नु पऱ्यो ल साथीहरू। दामी। अनि यस्तो गर्मी छ नि त, अनि एसी चाहिँ फुल चलाउनु भएको छ क्या हस्बेन्डले। अनि अलिक कम्ती गर्नु पऱ्यो। आमा साउन्ड यत्रो सुनिरहनु भएको थियो होला अघि हजुरहरूले। सो हजुरहरूलाई चाहिँ म त्यहाँ पुगेर भेट्नेछु। सो हेर्दै गर्नु होला साथीहरू। Stay tuned for more videos. साथीहरू हामी चाहिँ फाइनली यहाँनिर आइपुग्यौँ पार्कमा। तर यति धेरै क्राउड, यति धेरै क्राउड भन्नुहुन्छ भने अहिले चाहिँ समर टाइम हो, मैले हजुरहरूलाई भनिरहेको छु। अहिले चाहिँ समर टाइममा चाहिँ नानीहरूको स्कुलको छुट्टी हुन्छ कि, अनि सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैजना चाहिँ यो पार्कमा चाहिँ अब पार्क भयो होइन, बाहिरतिर एकदमै घुम्नु निस्किन्छ नि त। सो पार्क चाहिँ यति धेरै क्राउड छ, तपाईँहरूले यहाँ मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ होला। यहाँनिर त नि एउटा टेबल पनि खाली छैन कि। हामीले चाहिँ एउटा टेबल भेटायौँ, तर टेबल मात्रै भेटायौँ, मासु पोल्ने बार्बिक्यू गर्ने त्यो के अरे ग्रिल चाहिँ भेटाएनौँ होइन। अनि अहिले हामीले चाहिँ ठाउँ लोकेसन हेर्दैछौँ, तर यति धेरै crowd, like I told you, हजुरहरूले मेरो ब्याकग्राउन्ड पछाडि देखिरहनु भएको होला। परसम्म नै एकदमै भिड छ, खालीको चाहिँ एकदम नाम निशाना छैन होइन। अनि हामी चाहिँ नुहाउनु पनि भनेर आएको हो नि त। अनि स्विमिङ पुलमा पनि यति धेरै मान्छे होइन। अस्ति आउँदाखेरि चाहिँ ठिक ठिकै थियो, तर अहिले चाहिँ कस्तो धेरै भिड छ कि। अनि बेलुकीको 5 बजिसक्यो। अनि हामी चाहिँ विचार गर्दैछौँ अलिक राम्रो स्पट भेटायो भने चाहिँ त्यतै बसेर पोलेर खाने भनेर। किनभने मैले चाहिँ अहिले माइक्रोफोन युज गर्नु रिजन why चाहिँ एकदमै धेरै क्राउड छ क्या यहाँनिर चाहिँ। अनि बिचरा मेरो नानीहरू चाहिँ स्विमिङ कस्ट्युमहरू लिएर आएको थियो क्या, उनीहरूको स्विमिङ ड्रेसहरू, अनि खेल्ने भनेर। तर भिड देखेर मेरो त सातो पुत्लो गयो साथीहरू। सो हेर्दै गर्नु होला, म हजुरहरूलाई सबै कुरो आजको दिनभरिको मेरो भिडियो चाहिँ म हजुरको माझमा ल्याउने छु। सो हाम्रो टिम चाहिँ यतापट्टि बसिरहेको छ, यतापट्टि सबैजना बसिरहेको छ। के गरौँ भनेर हामी विचार गर्दैछौँ। आङी मान्छे देखेर आत्तिनु भयो होला है, तर खाना पिकनिक टेबल मात्रै भेटायो नि त।
छैन आत्तिएको म त। This is summer time.
अन्त समर टाइम मैले भन्दा समर टाइम हो कि, त्यही भएर यस्तै हो, यस्तो भिड छ।
यस्तै हो। पोहोर परार हामी नै आउँदा यस्तै यस्तै थियो।
स्विमिङ पुलमा त झन् अट्ने खुट्टा राख्ने ठाउँ छैन।
अस्तिहरू आउँदा थिएन होला।
अस्ति आउँदा थिएन, अलिकति खुल्ला थियो नि, अलिक धेरै नै खुल्ला थियो नि अहिले अस्तिको हेरी त, अहिलेको हेरी त अस्ति त निकै खुल्ला थियो, अहिले चाहिँ लास्ट भिड भएछ क्या।
समर भयो नि त।
अनि म त हरेस लाग्यो सरम नै। अब हेरौँ के कस्तो हुन्छ, म हजुरहरूलाई देखाउँछु। सो हेर्दै गर्नु होला है त।
पिकनिक खान आएको कि साथीहरू, तर यति धेरै दुःख पाइयो, यति धेरै दुःख पाइयो। पोलले चाहिँ ऊ माथि छ, टेबल बोकेर साथै हुनुहुन्छ। यतिको दुःख चाहिँ गर्नुपर्छ है साथीहरू। पिकनिक स्पट नभेटाएपछि चाहिँ हेर्नु बाउ छोरा भएर बोकेर है। आगो how you feeling? हेर्न आज मासु होइन भरे मासु खाएर आगो कर्णागो यता हेर्नु त, how you feel? कति दुःख पाइयो त्यो। यतिको चाहिँ हुनुपर्छ साथीहरू। पुरा पिकनिक खाने थियो, टेबल चाहिँ उयो पर थियो नि त, अनि मासु पोले चाहिँ ऊ पछि माथि छ कि, टाढो भएर चाहिँ हामीले चाहिँ नजिकै सार्नु खोजेको कि टेबल, तर यति धेरै म त हाँस उठेर मरेँ। तर लग्यो दुईजनाले तार घिसारेर भए पनि ठिकै पारो। आयो मऱ्यो म त गर्मी भएर। साथीहरू दुःख पनि कति चाहिँ दुःख गर्नु पाउनु पर्ने हो हेर्नु न। मासु पलाएर खान आएको पुरै टेबल उचाला भइरहेको छ। मऱ्यो नि म त। अरू भन्दा यहाँको मान्छे चाहिँ हामीलाई देखेर छक्क परिसक्यो होला दिदी। पुरा टेबल बोकाइ, यहाँ टेबल बोकाइ खतरा हुँदैछ हाम्रो चाहिँ। ओ गर्मी भएर मऱ्यो। कोइला सामानहरू के के जति छोडेछ अब ल्याउनु पर्छ। मऱ्यो भएर गर्मी भएर। साथीहरू एड्रेलले चाहिँ न्यू कस्ट्युम स्विमिङको लागि चाहिँ ज्याकेट, लाइफ ज्याकेट रेडी भइसकेको छ एड्रेलको चाहिँ। मैले अघि सपिङ गर्दाखेरि उसलाई चाहिँ चाहियो अरे क्या, सो मैले नयाँ लाइफ ज्याकेट। हाई भनिदिनुहोस् न।
Hi.
अनि baby you ready for swimming?
Yeah.
अब स्विमिङ गर्ने अरे एड्रेलले चाहिँ। यहाँ आउनुहोस् न त, लु गुड बोय भएर यहाँ आउनुहोस् न त। अब यो स्विमिङ गर्ने भनेपछि त नानीहरूको इच्छा पुरा गरिदिनु पर्यो होइन त साथीहरू, हो कि होइन भन्नुहोस् त। लु यहाँ आउनुहोस् त, म यो अन गर्नु पऱ्यो किनभने मजाले सुन्दैन होला क्या। सो लु अब चाहिँ भयो। हाई भनिदिनुहोस् न।
Hi.
हामी कहाँ आएको बाबा?
Swimming.
Swimming गर्न आएको हो। अब साथीहरूलाई देखाइदिनुपर्छ ल।
Yeah.
ओ my God, यो इयर मात्रै हुने रहेछ यो ज्याकेट पनि एड्रेल। नेक्स्ट इयरदेखि त अब you need to buy new one. यी हेर्नु, आम्मामा, यता आउनुहोस् न त, यहाँ आउनुहोस् न, यो लगाऊ। यो अलिक लुज गर्नु, साह्रो छ नि हौ, साह्रो छ नि भन्नु न बाबा, गाह्रो छ भन्नुहोस् न। एड्रेललाई स्विमिङ गर्नु ल्याउनु पर्ने अरे। ल अर्को पनि लाउँला। ए अब गुड बोय भएर स्विमिङ गर्ने हो नि त, हो कि होइन भन्नुहोस् त। यता आउनुहोस्। लु साथीहरू, हाम्रो एड्रेल पनि रेडी फर स्विमिङ है। यहाँ हाई गरिदिनुहोस् न त, लु हाई भनिदिनु। अब म स्विमिङ खेल्नु जाने भन्नुहोस्। यता आउनु न, अब हामी स्विमिङ खेल्न जानुपर्छ हो। अनि सबै साथीहरूलाई स्विमिङ गरेर देखाउनुपर्छ ल। यता आउनु न, न्यू हेयर कट छ एड्रेलको। एड्रेल यता देखाइदिनुहोस् न, यहाँ छेउमा आउनुहोस् त। I got a new hair cuts भनिदिनु। नानीहरू यता सबैजना बसिरहेछ। सो मेरो पनि सामानहरू लिनु जानुपर्ने छ कि, तर हाम्रो चाहिँ फेरि यहाँनिर दिदी उनीहरू जानु आँट्नु भएको अरे, सकेको अरे, सामान त्यतै लैजाउँ बोकेर। त्यहाँको खैरेनीहरू थियो नि अघि, तिनीहरू हटेको अरे, अब सकेको अरे। अँ त्यो खैरेनीहरूले। अब हामी जाने साथीहरू त्यता किनभने ठाउँ पायौँ कि। बित्थामा हेर्नु त्यो टेबल बोकिन्जेल भयो, तर पनि केही छैन। अब चाहिँ सामानहरू पर लगाएर सार्ने। यति धेरै घाम चर्केको छ साथीहरू, हेर्नुहोस् न, टिलिक्क टल्केको छ। नुहाउनु पऱ्यो भनेर आएको, अब नुहाउनु त यस्तो त्यस्तै होला, मान्छे भिड देखेर म त जानै झ्याउ लाग्यो साथीहरू। कति धेरै भिड छ आम्मामामामामा, फेरि घाम यस्तो धेरै टन्टलापुर। हेर्नु न पुरा केटाकेटीहरू कुदेका कुदेकै छन्। Finally we got the spot. अब हामीले चाहिँ नयाँ स्पट पायौँ। सो यता सर्दैछौँ, उनीहरूको सामानहरू लाँदैछ नि त। सो यता चाहिँ हामीले नयाँ पिकनिक टेबल पाएको छौँ है। अनि यता चाहिँ सबैजना बसिरहनु भएको छ पिकनिक खानु लागि। हामी आएको यहाँ चाहिँ। यो कसको आइस बक्स हो? हाम्रो छ नि सामानहरू, हिँड्नु त जाउँ बाबा। के गर्नु? ए ल सामान लिनु जाउँ न। यहाँ हेर्नुहोस् है साथीहरू, Adriel is ready for swimming pool. अनि उसको चाहिँ ग्लास पनि नयाँ आएछ। वा, लाइफ ज्याकेट पनि। हाई भनिदिनुहोस् न।
Hi.
How are you भनिदिनुहोस्।
How are you?
Last फ्याफुला गरिदिनुहोस् न। अम्मै। So we are ready for swimming pool साथीहरू। अब हामी स्विमिङ पुलमा जान आँटेको। सो हेर्दै गर्नु होला। अब अहिले स्विमिङ पुलमा चाहिँ हामी के के गर्छौँ भनेर सबै कुरो हजुरहरूलाई देखाउने छु। सो हेर्दै गर्नु होला। Stay tuned for more videos. ल है साथीहरू, हामी चाहिँ अहिले स्विमिङ पुलतिर लाग्यौँ। आमाहरू चाहिँ मासु पोल्दै हुनुहुन्छ नि त। सो आज चाहिँ आमा अनि अरू दाजुहरूले मासु पोल्नुहुन्छ, हामी चाहिँ स्विमिङ गर्ने। आज चाहिँ भेना पनि फ्री अरे, भेना पनि स्विमिङ पुल जाँदै हुनुहुन्छ हामीसँगै स्विमिङ खेल्न। So we are heading for swimming pool. अनि केटाकेटीहरू चाहिँ अघि चाहिँ गइसकिसक्यो। सो अब हेरौँ, मैले चाहिँ क्यामेरा लिएरै गएको छु, अलिअलि खेल्छु अनि त्यहाँदेखि रेकर्ड पनि गर्छु, किनभने मेरो त अब भ्लगिङमा पनि टाइम दिनुपर्छ नि त। अनि सो त्यही भएर चाहिँ अब हेरौँ त्यहाँ कस्तो के छ, त्यहाँ पुगेर म हजुरहरूलाई सबै कुरो देखाउने छु। यति धेरै मान्छे छ साथीहरू, यो पार्क बफेलो पार्कमा चाहिँ नि लास्टै भिड हुन्छ क्या अरूतिर भन्दा चाहिँ, किनभने यहाँ चाहिँ एकदमै उयो छ क्या सजिलो। अब जस्तै स्विमिङ पुल पनि यहीँ होइन, अनि नानीहरूको प्ले ग्राउन्ड पनि यहीँ, अनि बार्बिक्यू खानु पनि यहीँ सजिलो हुन्छ क्या। सो त्यही भएर चाहिँ बेबी let's go, हामी त लुगा नफेर्ने। हाँ ल आउनु जाउँ, आउनु बाबा आउनु, आउँछ। सो अब हामी चाहिँ अगाडि जाँदैछौँ, सो हेर्दै गर्नु होला। सो हामी चाहिँ अहिले फाइनली स्विमिङ पुलमा आएको छौँ। यति धेरै क्राउड, यति धेरै क्राउड साथीहरू, as you guys can see.
त्यो मैले उयो ल्याएको थिएँ नि,
हेर्नु न मान्छेहरू। हजुर छाता मलाई थाहा भएन त, गाडीमै होला नि।
मैले छाता ल्याएको थिएँ नि, गाडीमा थियो।
उहाँ तौली ओछ्याएर सामान राखौँ न, आउनु त। तर यहाँ चाहिँ नि अलिक प्रब्लम के छ भने मान्छेहरूले चाहिँ चप्पलहरू चोरिदिन्छ के, अनि यो चाहिँ अलिकति टेन्सन छ क्या। यहाँ राखौँ होला नि, ए उहाँ पर जाउँ। अनि सो हामी चाहिँ अहिले स्विमिङ पुलभित्र आइपुगेको छौँ साथीहरू। यस्तो क्राउड छ के हेर्नु न, आमामा मान्छेहरू ट्याप्पै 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 छ। सो अब हेरौँ कति बेरसम्म अब खेलिन्छ होइन, त्यो चाहिँ थाहा छैन। अब हेर्नु न साथीहरू, गुड्का कसले गुड्का झारेछ, मैले भेटाएँ बफेलो पार्कमा। हेर्नु न गुड्का झारेछ कुन चाहिँले, मैले गुड्का भेटाएँ, कसले झार्नु भएको हो मलाई सम्पर्क गर्नु होला भन्नु मिलेन। अब मैले भेटाएँ, मै खाइदिन्छु। हेर नि त लास्टमा चाहिँ अलिक पर गर्नु ल, पानीले भिज्छ। सो अहिले चाहिँ होइन यहीँ ठिक छ। सो अहिले चाहिँ म चाहिँ ऊ माथिबाट खेल्नु पर्ने छ साथीहरू, ऊ माथि देख्नुभयो नि, यहाँबाट खेल्नु मलाई मन परेछ। सो अब हामी चाहिँ स्विमिङ खेल्न लागि रेडी। बेबी आउनु, हाफै खोलिदिनु, उसलाई अप्ठ्यारो हुन्छ नि त। यहाँ एड्रेल हेर्नु न हौ, एड्रेल पर्दैन लुगा खोल्नु, ग्लास लाउनु बाबा, ग्लास लाउनु। ल आउनु जाउँ। ल अब हामी चाहिँ स्विमिङ पुलतिर छिर्दैछौँ साथीहरू। म हजुरहरूलाई एकछिनमा भेट्नेछु, सो हेर्दै गर्नु होला है त। ल अहिले चाहिँ हामी स्विमिङ पुलमा आइपुगेको छौँ। यहाँभित्र चाहिँ एकदमै धेरै क्राउड क्या। यहाँ हेर्नु एड्रेल, हाई एड्रेल, ऊ चाहिँ पुरै एक्साइटेड भइसक्यो स्विमिङ खेल्न लागि। आमामा यति धेरै क्राउड, यति धेरै क्राउड। यहाँ एड्रेल त खेल्नु पनि स्टार्ट गरिसक्यो। यस्तो धेरै क्राउड छ साथीहरू। हजुरहरूले चाहिँ मैले बोलेको सुन्नु भएको छैन। एड्रेल यहाँ हेर्नु न, एड्रेल, हाई एड्रेल, ए हेर्नु न एड्रेल, एड्रेलको फेरि आफ्नै पारा छ हो, आउँछ। एड्रेल, एड्रेल से हाई। हजुर आउनुहुन्छ। यहाँ हेर्नु न हौ एड्रेल कस्तो स्विमिङ खेल्छ हो आफै। उसलाई त हेल्प पनि चाहिँदैन, सबै आफै गर्छ कि आफै खेल्छ। सो त्यसको चाहिँ अलिकति टेन्सन छैन, ढुक्क छ। अँ भाइ गयो भाइ, पर्दैन किन त्यति खेल्नु न, पर्दैन किन खोल्नु, बडी देखाउनु पर्यो अरे, भेष खोलौँ भन्दै हुनुहुन्छ कि। अनि त्यति खेल्नु नि भनेको बडी देखाउनु पर्यो भन्दैछ।
म चाहिँ यता क्यामेराम्यान भएर होला राम्रो खेल्नु नै पाएको छुइनँ। अब एकछिनमा चाहिँ यो भिडियो सिडियो ल्याइसकेपछि चाहिँ अनि एकछिन खेलेर चाहिँ जानु पऱ्यो साथीहरू। यहाँ यति धेरै इन्जोय गर्छ नानीहरू, हेर्नु न साथीहरू। हामी चाहिँ स्विमिङ पनि गऱ्यौँ होइन, अनि स्विमिङ खेलिसकेर चाहिँ लुगासुगा चेन्ज गरेर चाहिँ यतापट्टि मासु पोली खानु आएको नि त। अनि एकदमै रमाइलो भयो, हजुरहरूले देखिहाल्नु भयो होला होइन। मैले धेरै लामो चाहिँ लाउनु पाइनँ, जस्ट अब अलिअलि खिचेँ। अनि यता चाहिँ हाम्रो मासु पाक्दै रहेछ, अनि दाजुले चक्कसँगले चाहिँ बार्बिक्यू गर्दै हुनुहुन्छ। सो हजुरहरूलाई म बार्बिक्यू पनि देखाउँछु। बार्बिक्यू चाहिँ मैले अघि दिउँसो नै घरमा म्यारिनेट गरेर राखेको थिएँ नि त। अनि म्यारिनेट गरेर राख्यो भने चाहिँ एकदमै जुसी हुन्छ क्या, त्यो मसलाहरू सबै मासुमा भित्रभित्र पस्छ नि त। सो यता चाहिँ हाम्रो दाजुले टक्कसँगले बार्बिक्यू चाहिँ यस्तो दामी पाराले सेकुवा चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो दाजु चाहिँ आज चाहिँ सेकुवा पुरै दामी पाराले बनाउँदै हुनुहुन्छ। आमा हेर्नु न कस्तो खाउँ खाउँ लाग्दो रहेको छ है छैन भनिदिनुहोस् त। वाउ। अनि अहिले चाहिँ हामी चटपटे हेर्नु न, सेकुवा यस्तो जुसी भएको छ साथीहरू। अनि मैले त एक ट्रे ल्याएको थिएँ नि साथीहरू, हेर्नु न यहाँ, यो त अझै पोल्नु पर्ने बाँकी नै छ नि। एक ट्रे ल्याएको थिएँ नि त सबैजनालाई पुग्ने गरेर। अनि हामीले चिसोहरू होइन सबै कुरो नानीहरूलाई खरबुजादेखि लगेर चटपटे होइन, हामी चाहिँ चटपटेहरू प्रायः खाइरहन्छौँ नि त। अनि चटपटेहरू, अनि यहाँ चाहिँ यत्रो ठुलो आइस बक्समा चाहिँ हाम्रो यहाँ पानीहरू, खरबुजा हेर्नु न, खरबुजा यस्तो सोलिड पारेर। ला आइस चाहिँ ल्याएन रहेछ नि हौ नि आमा। दामी दामी। सो हेर्दै गर्नु होला, म हजुरहरूलाई एकछिनमा भेट्नेछु। लु हाम्रो चाहिँ यहाँ चटपटे नै अब स्टार्ट भइसक्यो। अनि आज चाहिँ हाम्रो भेनाजुले चाहिँ काट्नु हेल्प गर्दै हुनुहुन्छ।
भोक लागेपछि काट्नु हेर्नु पर्दैन, भोक लागेपछि काट्ने हेल्प गर्नु पर्दैन।
हेलो के भयो अरे? भोक लागेपछि पुरै काट्नु हेल्प गर्नुहुने अरे। अनि यहाँ चाहिँ चटपटेको लागि प्याज र धनियाँ रेडी छ।
छोडै हात जाल है, काट्ला काट्ला हात बुढीको हात पनि आउँछ नि।
एक शब्द साथीहरू, एक शब्द भन्नुपर्छ नि त, कस्तो स्पिडले भन्नुहुन्छ कि काट्ला है काट्ला, छोडा है छोडा छोडा भनेर काट्नै आउला जस्तो गरेर।
भाइ एकैचोटि यहाँ हाल्नु ल, यहाँ
काम गरेकोलाई
सो यहाँ हेर्नु न, अहिले स्विमिङ गरेर आएको साथीहरू, यस्तो भिजेको रुप्पी जस्तै भएको छ। म त साह्रो सिक्सिके लाग्यो क्या, कहिले घरमा गएर नुहाउनु जस्तै भइसक्यो।
छ त उयो।
किनभने यो चाहिँ पब्लिक स्विमिङ हो नि त, सबैजना आएर खेल्नुहुन्छ।
ए छ दिदी त्यहाँ।
अनि अलिकति मलाई चाहिँ घिन घिन लाग्छ क्या अब। अनि सो त्यही भएर चाहिँ कहिले घरमा पुगेर झमझम पानीले खलखल नुहाउनु पाए नि हुन्थ्यो जस्तै भइसक्यो। अनि अहिले चाहिँ हामी चाहिँ चटपटेको लागि रेडी गर्दैछौँ नि त सामानहरू। अब यसो चटपटे सटपटे पनि खानु पऱ्यो नि त होइन जिन्दगीमा। दिदी के छ हालखबर? हाई भनिदिनुहोस् न। हाम्रो कला दिदी है साथीहरू, हाम्रो कला दिदी तपाईँहरूले चिन्नुहुन्छ भने हाई भनिदिनु होला कला दिदीलाई। आजको चटपटेको म्यानेजर चाहिँ हाम्रो कला दिदी।
के यो च्यापच्याप छ त बहिनी?
के हुँदैन दिदी, राम्रै हो।
होइन कपाल छ नि त, हेर कसलाई कपाल टाँसिएको छ।
ए अँ उयो पानी
उयो छैन के अरे पेपर टावल
पानी उयो पेपर टावल त उता दिदी, उता उता टेबलमा छ।
पर्दैन दिदी, अनले काट्छ हुन्छ, अनले काट्छ।
सो अहिले चाहिँ हामी चटपटेको लागि सामानहरू रेडी गर्दैछौँ। सो अहिले चटपटे बनाइसकेपछि चाहिँ म हजुरलाई सबै कुरो देखाउने छु।
छ्याप
सो हेर्दै गर्नुहोला। यहाँनिर चाहिँ हेर्नु साथीहरू, हाम्रो चाहिँ चटपटे यस्तो दामी भएर बनिएको छ।
अनि यहाँ राखौँ होला भने त त्यो भात सब्जी यता राखौँ, त्यो साह्रो उयो चटपटे त ओसिन्छ त।
चटपटे पनि बनाइसकेँ होइन, ओसिँदैन होइन, अब खाइहाल्दा भइगयो त, बनाइसकि त हाल्यो।
खानु है तिमी खानु सब्जी छ उहाँ फर्सी मुन्टाको।
यस्तो दामी भएर बनिएको छ चटपटे साथीहरू, एक बाल्टी बनाएको छ।
अचार पनि ल्याएको थिएँ।
अनि यता चाहिँ खानाहरू पनि ल्याउनु भएछ।
क्यान्डी खाइहालेछ।
यहाँ हेर्नु न, हटकेसमा खानाहरू पनि छ, सब्जीहरू पनि छ होइन।
अर्को सब्जी ल्याउला अचार छ नि त्यो।
यहाँ छ यो अर्को चाहिँ, यो चाहिँ सागको सब्जी छ, यस्तो दामी।
यो के हो?
खै त्यहाँ त हेरेको छैन। यस्तो दामी भेराइटी भेराइटी छ, मासुहरू होइन, सबै कुरो पाकेको छ है साथीहरू।
म यो त उयो पो ल्याएछ हौ।
अब चाहिँ खाना रेडी बसेको छौँ हामी चाहिँ। सो अहिले आमाहरू सबैजना आएपछि चाहिँ हामी खाना खान स्टार्ट गर्नेछौँ।
यो त यो नानीहरूको, यो त यो नानीहरूको प्रियानको, यो अचारको पकाउ।
सो हेर्दै गर्नु होला। चटपटे साथीहरू, चटपटे दामी भयो अनि चटपटे।
मासु ल्याइदिउँ तातो तातो।
रायो साग होइन, अनि के को साग हो?
रायोको होइन है, फर्सीको मुन्टा पो त हौ।
फर्सीको मुन्टा हो। Wow, thank you. फर्सीको मुन्टा रहेछ है साथीहरू।
भन बहिनी भन।
बार्बिक्यू हेर्नु न, रिप्स सही छ नि पोलेको।
कान्छी
अनि त्यहाँदेखि यहाँ चाहिँ मुलाको अचारहरू छ, कस्तो दामी बयमको अचार के, दामी छ साथीहरू।
ए हुन्छ, टाइम छ।
अब चाहिँ टक्कसँगले बसेर खाइन्छ। आमा त्यो त मेरो पानी पो होला त, उयो दिनु दिनु।
हुन्छ हुन्छ हुन्छ, तातो रहेछ हौ, चुट्नु भनेको ल ल बहिनी।
चेस
त्यो भात सकेछ नि।
कस्तो सकेको छ है भा।
छ त।
ए मामला हौ,
अब चाहिँ दर बजाइने हो होइन रिप्स।
यहाँ दिँदैछु म।
वाह, रातले धोका दिएर
एकछिन भाइ, एकछिन हात
के मागेको हौ?
हो।
कहाँदेखि ल्यायो आइसक्रिम?
को भाइले खोइ कता पाउँछ
त्यहाँनिर थियो कि, तर लुगा फेर्नु जाँदाखेरि भ्याएन म त, होस् भनेर नकिनिदिएको।
होइन, त्यहाँ बन्द हुन आँटेको छ, त्यही रिक्वेस्ट गरेर यिनीहरूलाई किन्ने।
ए
धन्न हाम्रो त देखेन नि, यादै गरेन।
त्यो मटरको त मिठो हुन्छ यसो त।
एङ्सलाई पनि भात बसिरहेको नि, एङ्सलाई त मासु हाल्नुहुन्छ।
यो भात चाहिँ के को हो?
खोर्सानीको त
डल्ले डल्ले खोर्सानी सही छ नि खाना।
डल्ले यो चाहिँ नयाँ भात हाल्छ अलिकति उयो बहिनीलाई नानीलाई त मासु भात राख्नु।
कस्तो चटपटे हो
मासु पनि छ है यहाँनिर, पिरो नहालेको।
पिरो नहालेको, पिरो नहालेको। त्यो केटाकेटीलाई कसलाई पो अरे उता आयन कि कसलाई हजुर।
कति लगाइदिनु आङी भन्नु ल, कति
आउनुहोस् न, दिदीमा
भयो
किचीमा किचीमा
खाना सर्भ गर्दै यस्तो दामी भएछ
आउनु। हजुर। मेरो भाइ खेल्नु म त झ्याङ भयो।
के हो यो?
खै यहाँभित्र त के छ बनाएको छैन होला हौ, ट्र्यास can
भातै होला यो, भातै होला। भुस्ना पसेन त्यो कसो भात हो फेरि?
बहिनीको।
भुस्न खायो
साथीहरू हेर्नु न, यहाँ त खिर पनि ल्याउनु भएको रहेछ हाम्रो आसुले, ए हाम्रो काकी सासूले। खिर चाहिँ बिर्सेछ नि हौ साथीहरू, जिन्दगी गोरेटोमा। आङी कस्तो हुँदैछ हौ
हजुर
यो के खाउँदैछ यो?
पिकनिक? मिठो हुँदैछ,
एकदमै वनभोज कस्तो मिठो हुन्छ।
एकदमै रमाइलो भयो नि आज वनभोज। आगो कस्तो हुँदैछ तपाईँलाई भनिदिनुहोस् न।
हजुर, यो सन्चो भएर आयो। अब यो खाएर चाहिँ अलिक सन्चो हुन्छ।
गाह्रो हुने पर्यो आगो। एकदमै सबैजना बसेर दनादन खाइरहनु भएको छ साथीहरू, हजुरले देखिरहनु भएको होला।
मान्छे
यता हाम्रो आमा चाहिँ पुरै बाँड्दै हुनुहुन्छ खिर। अनि यता दिदी, कला दिदी कस्तो भयो खाना?
दामी।
दामी। अनि उता पर पर नि खाइरहनु भएको छ।
दाजु खै अनि भात
यहाँ चाहिँ मेरो छ है साथीहरू, यहाँ हेर्नु न, पुरै ग्लोभ्स लगाएर चाहिँ दिइरहेको छु म चाहिँ।
ला भान्सालाई दिनु पऱ्यो खिर भान्जालाई।
अगाउँजी पिरो डल्लो खोर्सानी, लास्ट पिरो हेर्नु न, डल्लो खोर्सानी ठिकै छ, किनभने चटपटै सटपटै होइन, सबै कुरो खाँदा ठिक्क हुन्छ, अलिअलि अलिअलि होइन अगाउँछ।
मान्दैन। भातै सिद्धियो होला। काला दिनु पर्यो। खाँदैन आमाले।
फर्सीको मुन्टा चाहिँ बेस्ट हो मेरो चाहिँ।
बसेर खानु नि आमा।
त्यही त उभिनु उभिएको उभिएको हुनुभयो त बोजू त, किरा आउँदै गर्छ नि। अर्ग्यानिक हो, अर्ग्यानिक जिन्दगी गोरेटोमा किराले छेक्छ होइन साथीहरू, खाइदिने हो बसेर।
होइन नि, हिलोले गरेर उ त्यहाँ हिलो छ नि त।
कहाँबाट आएको पानी यहाँ चाहिँ फेरि?
मान्छेहरूले नि आइस पानी यहीँनिर घोप्ट्याउँछ क्या जाने बेलामा, त्यो भएर पनि हो। आमाम खोर्सानी त
डल्ले म डल्ले
लास्टै
छरेको तल किन छर्नु हुँदैन, गार्बेजमा लाउनु। आमाको के आयो यो त बहिनी चिन्छ है।
दामी भएको छ साथीहरू। हाम्रो चाहिँ आज पिकनिक।
ग्लोभ्स लगाएर पो दिइरहेको छु त। के भयो, के ल्याउनु भएको?
के
यता आउनु न। खिर। साथीहरू यो आलु छ नि, उसिनेको आलु, तपाईँहरू को कोले खानुहुन्छ? मलाई त लास्ट मनपर्छ यो उसिनेको आलु चाहिँ अचारमा चप्पै चोपेर, पहिला त पोलेर पो खाइन्थ्यो त नि दिदी।
खोइ त साथी आलु कता छ?
आलु खानुहुने?
एउटा चाहिँ खाइदिइहाल्नु।
उसिनेको आलु चाहिँ नि अचारमा चोपेर चाहिँ
आजको छैन हो।
लास्ट मिठो हुन्छ है साथीहरू।
सिजनमा मै नखाने यहाँ यी थाहा पनि बहिनी
मै खाने नि आङी, मै स्वाइँ सबै हँ सबै खाने
मै त मिठो छ त, अमिलो छैन यो
जिन्दगी गोरेटोमा।
ओहो हो त त्यो चाहिँ साथी
एकदम। यो मेरो यो नयाँ
मैको जर्किन बोकेर त आउनु नि आङी। हाम्रो साथीहरूले नि हेर्नुहुन्छ। साथीहरू हेर्नुहोस् है, हाम्रो त यहाँ मै पनि पो जर्किनमा, उहाँ नेपालमा हुनु चाहिँ ठेकीमा हुन्थ्यो होला कि अमेरिकामा भएर चाहिँ पुरै जर्किनमै बोकेर ल्याउनुहुन्छ हाम्रो चाहिँ यहाँनिर।
कप थाहा न कप यहाँ
ए टक्क धन्यवाद।
एकदम फ्रेस नेपालकै।
फ्रेस मै फ्रेस हेर्नु न।
भाइ मै मै
मै खानु ने कस्तो मिठो।
ए स्पुन ड्याडी भाइलाई स्पुन दिनु अरे हौ,
यहाँ छ है
यतिको मै खानु पाएछ त जिन्दगीमा किन गाई पाल्नु पर्यो नि।
यो मेरो हो।
भाइलाई दिएको ए तपाईँको
दिदी यतिको मै फ्रीमा पाल्नु खानु पाएछ त जिन्दगीमा किन गाई पाल्नु पर्यो नि।
सम्झिनु। ओ दिदी मै नाना मै खाने मिठो
दामी।
देऊ देऊ यहाँ मलाई।
छ,
अब आलुको पालो आयो
अमिलो छैन।
अमिलो छैन त,
साथीहरू। आलु चाहिँ यसरी डल्ले खोर्सानीमा ल्याम ल्याम चोपेर चाहिँ
यो अमिलो छैन। यो दही मैले घरमै बनाएको कि एकदम मिठो फ्रेस ताजा हो।
ताजा मिठो।
आम घिउ सरी रहेछ।
उहाँ पर चाहिँ खानुभन्दा धेर ले ले गरेर
के भयो सम्झिनु नखाने सम्झिनु नखाने
खानुभन्दा धेर आफ्नो त के गर्नु र, दाँत धरापमा छ हो, दुःखले टोकिन्छ नि हौ, के गर्नु।
सानो भुसुनाले घिउ सरी पो रहेछ है।
आलु चाहिँ आगो मलाई अचार लगाइदिनुहोस् न अलिकति, त्यहाँ छ होला डल्ले खोर्सानीको एक चम्ची।
अब कहाँ बसेर हुन्छ यता आयो।
आलुमा अचारै पुगेन हौ।
एक चम्ची अरे लु।
ल धन्यवाद। आमामामा हेर्नु न डल्ले खोर्सानीको अचार साथीहरू,
म त गएकै पर मेरो पर छ भा खान्छ आउनु।
दामी। आमाम
ए खुर्सानी खाने खुर्सानी।
हेर्नु न,
चटपटेको खुर्सानी ठिक्क छ, म त डल्ले।
ठिक्क। यो डल्ले चाहिँ नि मासुमा नखानेलाई ठिकै हुन्छ, खानेलाई चाहिँ
मै त घिउै घिउ छ त, पहेँलो पहेँलो।
तरै तर्नी
अँ।
दामी भएर है साथीहरू। हाम्रो चाहिँ पिकनिक छुट्टीमा चाहिँ यसरी आइन्छ हामी चाहिँ। अचारै आएन हौ राम्रो। साथीहरू अघि हामी आएको ठाउँ चाहिँ यही हो कि मैले हजुरहरूलाई अलिकति यसको भिडियो निकाल्नु पर्यो भनेर चाहिँ मैले चाहिँ गाडी साइड लगाउनु लगाएको छु भेनालाई चाहिँ। अनि टक्कसँगले हजुरहरूलाई चाहिँ यताको दृश्य पनि देखाइदिनु पर्यो। हेर्नु न यस्तो दामी छ साथीहरू। यहाँ चाहिँ फिसिङहरू गर्नु, बोटिङहरू गर्नु होइन, सबै कुरो पाइन्छ यहाँ चाहिँ। अनि हामीले चाहिँ नानीहरूसँग टक्कसँगले स्विमिङ पनि गऱ्यौँ। यहाँ चाहिँ सबै कुरो छ के, सो एकदमै राम्रो छ यहाँको ठाउँ चाहिँ। अनि भेनाले चाहिँ यतापट्टि गाडी साइड गरिदिनु भयो नि त। अनि टक्कसँगले अलिकति यताको भ्यू पनि हजुरलाई देखाउन त भनेर चाहिँ मैले यतापट्टि हजुरलाई देखाइहालेँ। सो यस्तै छ, हेर्दै गर्नु होला है त। साथीहरू हामीले चाहिँ पिकनिक सिकनिक पनि खाइसक्यौँ होइन। अनि यहाँनिर चाहिँ यो लास पकाएको हो। आमामामा, आज चाहिँ यता कुकिङमा हुँदो रहेछ। अनि आज चाहिँ लास्टै तोडेकै हो। आमामा पुरै खर्रेछ नि हौ, सबैजना भोकले सिकिस्तै। अनि आगो त अनि बिचरा अघिसम्ममा सबै स्याप्लाक्क भयो, अहिले हेर्नु आमामा आगो।
भरिलो छ, मुस्कान छ।
आगोको सुन्नुभयो नि साथीहरू, आगो पनि अहिले त पुरै। अनि यता माम चाहिँ के भयो, माम गल्नु भयो तपाईँ
ल म त खाएर अगाएर ढाडिएर टन्न भएर अँ
बसेको? एकदमै नै हाम्रो बेबी पनि छ। हाई। अनि बेबीले यो चिची के गर्नुभएको, यो नखानु भएको यो?
खाने।
ए खाने नि खाने अरे सबैजना खाइरहेछ, केटाकेटीहरू चाहिँ खेलिरहेछ।
भित्रको गुन्द्रुक।
अब एकछिनमा चाहिँ प्याकअप स्याकअप गरेर घर जाने हो साथीहरू।
अनि कसले टिप्छ त त्यो अब?
कस्तो भयो तपाईँलाई आजको पिकनिक?
लास्टमा प्रसाद खानु त,
लास्टमा पर्छ धेरै हिँड्ने बेलामा
खुर्माको प्रसाद।
डिजर्ट यो चाहिँ खुर्मा। सो अब हामी चाहिँ एकछिनमा घर जाने साथीहरू, सो हेर्दै गर्नु होला। अब भरेसम्म नै भिडियो त अब लिइरहनु पऱ्यो नि त, के के हुन्छ कसो हुन्छ सबै कुरो अपडेट त दिनै पऱ्यो। सो हेर्दै गर्नु होला है त साथीहरू। हामी चाहिँ पिकनिक पनि खाइसक्यौँ। आजको दिनभरिको भ्लग चाहिँ यस्तै नै भयो होइन। मलाई आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ भनेर। अनि हामी चाहिँ सबैजना घर जानु लागि चाहिँ रेडी सेडी भएर चाहिँ केटाकेटीहरू गाडीमा चढिसक्यो। अनि म चाहिँ भ्लग एन्ड गर्नु पर्यो भनेर चाहिँ अनि अहिले त अलिकति साइडमा आएँ नि त। सो मलाई आशा छ हजुर सम्पूर्णलाई मेरो भिडियो मनपर्नेछ भनेर। यदि मन परेमा please do like, share and subscribe to my YouTube channel. 400K पुग्नु आँटिसकेको छ, I mean 4000। अनि मलाई आशा छ हजुरहरूले यदि गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै I will see you in my next video tomorrow. Bye all, take care, love you. अनि यता हेर्नु न, बाई गरिदिनु न।
Bye guys, see you.
भेना चाहिँ ड्राइभर गर्दै हुनुहुन्छ अनि म चाहिँ आज केटाकेटीसँग बस्ने मात्रै हो। सो यस्तै भयो। I will see you tomorrow है त। Bye, take care.